पुरा चलपल दिनको लागि चाहिँ हामी हिँडिरहेछौँ। अनि हाम्रो यहाँ अगाडि दुईवटा बाइक छ, केटाहरू यहाँबाट पनि थपिएको हो। पछाडि पनि दाइहरू आउँदैछ। ऊ लेजेन्ड मान्छे, उति नै ऊ लेजेन्ड मान्छे, अरू सबैले परै रोकिरहेछ होइन, उसले यहीँसम्म लिएर आएको क्या, सकेसम्म कटाउने भनेर। डराइ डराइ आएको हो कि क्या हो यार ऊ? सातो जस्तो। अहिले हामी चारवटा बाइकमा 8-10 जना मान्छेहरू मजाले हिँडिरहेछौँ होइन, रमाइलो छ। टिकट काटेर छिर्नुपर्छ, एकजनाको 20 रुपियाँ रे। जोगीटार हरित पार्क। ए यस्तो रहेछ। अनि यस्तो रहेछ, यी माथि चढ्न मिल्ने ठ्याक्कै यति ठाउँ भएको। यही बिग्रिसक्यो। यो बगरमा तपाईँहरूले के देखिरहनु भएको छ, तर यो सबै पैसै पैसा हो है, होइन त राजकुमार दाइ? हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। सो गाइज, म चाहिँ सन्चै छु, आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले बाइकबाट स्टार्ट गरिरहेको छु भ्लग, किनभने हाम्रो प्लानै थिएन। अनि हामी घुम्न जान लागिरहेछौँ। अनि मैले सोचेँ अब घुम्न जान लागेपछि त भ्लग त बनाउनै परेको होइन, त्यही भएर चाहिँ हामी निस्किरहेछौँ। अनि हामी चाहिँ हाम्रो बाइकमा अहिले तिनजना छौँ, अनि पछाडि दाइहरू तिनजना आउँदै हुनुहुन्छ बाइकमा। सो मस्त लगाएर पारी पार्क छ अरे, हाम्रो गाउँभन्दा पारी मण्डनमा काभ्रेमा। सो त्यो पार्क घुम्नको लागि जान लाग्यो हामी चाहिँ खासमा। सो त्यो बाइकमा मस्त हिँडिरहेछौँ यी। अनि हामी पुग्नु पनि चाहिँ यता पारी हो, त्यो पारी म पनि अहिलेसम्म गएको छैन, फर्स्ट टाइम भएर चाहिँ हल्का एक्साइटेड पनि छु। सो let's see. पुरा चलपल दिनको लागि चाहिँ हामी हिँडिरहेछौँ। अनि हाम्रो यहाँ अगाडि दुईवटा बाइक छ, केटाहरू यहाँबाट पनि थपिएको हो। पछाडि पनि दाइहरू आउँदैछ ऊ। अब म बबाल चलपल दिनुपर्छ गाइज, बबाल, एकदम बबाल। के भयो? झम झम झम। ए केही भएर रहन्छ, केही भएको रहन्छ। बाइक बिग्रियो भन्ने सोचिरहेको थिएँ, केही भएर रहन्छ होइन। सो दह्रो रमाइलो गर्नुपर्छ केटाहरूसँग आज माका। यहाँ चाहिँ बाटो अलि हरामी रहेछ। अनि हामी तल खोला छेउमा आइपुग्नु लागिसक्यौँ। सो त्यही हो, अप्ठ्यारो छ यहाँ बाइक उचाल्न केटाहरू होइन। मस्त लाग्यो, दागो तिनजना आउँदैछ केटाहरू, दह्रो भएर हिँडेको छ। यसो अर्काको ठाउँमा गएर चलपल दिएर आउनु पऱ्यो नि त काभ्रेतिर होइन, कुरा त्यो हो नि त। अब हेरौँ चलपल कस्तो हुन्छ। केटाहरू सब आफ्नै पारामा छ ऊ। ठिक छ नि। ऊ लेजेन्ड मान्छे, उति नै ऊ लेजेन्ड मान्छे, अरू सबैले परै रोकिरहेछ होइन, उसले यहीँसम्म लिएर आएको क्या, सकेसम्म कटाउने भनेर। सो त्यही हो, अब जाने हामी यहाँबाट। मुख धुँदैछ, पानी त सफा रहन्छ, के मुख धोएको होला। माथि डाँडाबाट चाहिँ तल इन्द्रावती सरल बगिरहेको बबाल देखिरहेको छ होइन। अनि अलिकति खोला पनि आज सङ्लो छ, पानी परेको छैन नि त। केटाहरू यहाँ बसिरहेछन्, भर्खरै तलबाट आएर एकछिन थाकेर रेस्ट गरेको। अनि यहाँबाट यो पुल तरेर हामी यता कतातिर, यता पारीतिर कतातिर छ अरे पार्क, सो थाहा छैन होइन कहाँनिर हो। धेरै टाढा छैन नि, यही साइडमा हो, यही पारी हो, यही पारी हो। सो यही हो, हामी जानु पर्ने आनन्दले। तर इन्द्रावती बवाल छ। ठिक छ, ठ्याक्क जाने हो। हामी यता माथि डाँडाबाट आएको पुलमा आइसक्यो, झोलङ्गे पुलमा, यता होस्टेको पुल भन्छ यसलाई चाहिँ होइन। सो यहाँ आइसक्यो। अनि केटाहरू चाहिँ बाइक लिएर आउँदैछन्, यो पुलमा ओर्लिनुपर्छ नि त। सो ऊ अगाडिबाट बाइक लिएर आउँदैछन्, अब केटाहरूले बाइक ल्याउँछन्, अब म चाहिँ अगाडि जानुपर्छ। त्यही हो। होइन यार, डर लाग्छ यार। सो डह्रो छ केटाहरू, हाम्रो बगर एकदम ठुलो छ वाइल्ड। आम्बो पारीतिर चलपल दिन जानु लाग्यो। केटाहरू तल हिँड्दैछ होइन, केटाहरू आउँदैछ। त्यो पार्क, यता पार्क छ नि, पार्क, यहाँ पार्क छ नि एउटा। ल ल ल, केटाहरू पुरै वाइल्ड भइरहेको जस्तो छ। होस्टेलमा आनन्दले जाँदैछौँ। यहाँ अगाडि टिकटक बनाइरहेको जस्तो छ यी। केटाहरू मस्त आउँदैछ बाइकमा, उनीहरूले त लोड हालेर आएछ, दाइ पनि आएको, म चाहिँ हिँडेर आउनु पऱ्यो है। सो के छैन, बवाल बवाल। सही हो, सही हो। अरू नै आउँदैछ केटाहरू, डराइ डराइ आएको हो कि क्या हो यार? अँ सातो अहिले झन् राजकुमार डराइ डराइ आउँछ। ठिक छ, ठिक छ, बबाल छ। पारी आइसक्यो हामी, सिन्धुपाल्चोक सक्यो, सिन्धुपाल्चोकभन्दा पारी आइपुग्यो। केटाहरूको यहाँ पुल हल्लाउने कम्पिटिसन भइरहेको छ। पारीको केटाहरूले बढी हल्लाउने कि हामीले हल्लाउने भनेर डर हल्लिँदो रहेछ यार। अम्बो म त रिङ्गटै लाग्नु लागिसक्यो। ठिक छ, ठिक छ। अब तिनीहरू आउँछ नि, हिँडेर आउँदैछ नि केटाहरू, अनि तिनीहरूको वेट गरेको हो। सो अब ट्याक्क लाएर यहाँबाट माथि जाने। एउटा केटा चाहिँ यहाँ आएको थियो, सुजन दोस्त होइन, दोस्तले चाहिँ खै कसलाई लिएर माथि पुऱ्याउनु गएको रहेछ। सो आनन्दले गइन्छ अब। यस गाइज, काभ्रेमा हामीलाई धेरै धेरै स्वागत छ। हामीले चाहिँ स्वागत पाएनौँ यहाँ होइन, त्यही भएर आफूले आफूलाई स्वागत गरिरहेछौँ। सो अगाडि दुईजना हिँड्दैछन्, पछाडि नै आउँदैछ आनन्दले। ऊ हामी चारवटा बाइकमा 8-10 जना मान्छेहरू मजाले हिँडिरहेछौँ होइन, रमाइलो छ। काभ्रेमा चहल पहल दिँदै हो, यसरी कराउँदै हिँड्दाखेरि त जसले पनि हेर्दो रहेछ गाइज। अनि हाम्रो गाउँ यो है त, ऊ यो पारी केटाहरूको दर बौलाइरहेछ, बोलाउनु नि पऱ्यो नि होइन। ठिक छ, ठिक छ। यतातिर यो त नगरपालिका हो, त्यही भएर अलिकति व्यवस्थितै छ नि। गाउँ त गाउँै हो होइन, हाम्रो जस्तै गाउँै हो नि। रमाइलो छ, रमाइलो छ। केटाहरू तर जङ्गेर हिँडिरहेको छन् कराउँदै कराउँदै। अनि अब हामी जान लागेको ठाउँमै आइपुग्नु लाग्यो होला सायद। ओहो, फाइनल्ली अब पार्क आइपुग्नु लाग्यो। खासै ठुलो पार्क छैन जस्तो छ होइन, अब यही हो। टिकट भाडा तिर्नुपर्छ सुशील भाइ?
पर्दैन 20 रुपियाँ।
20 रुपियाँ दिउँला नि, दिउँला नि होइन।
एकजना।
अटो सटो नि हुँदो रहेछ त यहाँ है, व्यवस्था चल्दो रहेछ।
चल्ने।
ठिक छ, यहाँ अगाडि हो पार्क।
हाल्दो।
त्यति साह्रो ठुलो पार्क त होइन, जस्ट नर्मल। मैले चाहिँ अलिकति फेरि बबालै सुनेको थिएँ कि यो पार्कको बारेमा, त्यही भएर पनि हामी आएको हो होइन। ठिकै छ नि त, ओर्लिनु पर्छ जस्तो छ त यहाँ होइन त। सो केही छैन, अब पार्क यही अगाडि रहेछ, अब यहीँ जाने। टिकट काट्ने बेला भइरहेछ यहाँ। अब यहाँ टिकट काटेर छिर्नुपर्छ, एकजनाको 20 रुपियाँ रे। जोगीटार हरित पार्क, यो पार्कको नाम हरित पार्क। मान्छेहरू त आउँदो रहेछ नि यहाँभित्र पनि छन् अलिअलि, त्यो रमाइलो हुन्छ नि त। केटाहरूले यहाँ टिकट काट्दैछ, अनि त्यस पछाडि मस्त गइदिने हो। पार्कमा स्वागत छ, छिर्ने पार्क छिर्ने अब। ठिक छ, ठिक छ। अब पार्क छिर्न लाग्यो, पार्क छिर्न लाग्यो अब आनन्दले। ठिकै रहेछ, ठिकठाकै, त्यति साह्रो बेस्ट अफ the best पनि होइन, बेस्ट बेस्ट हो तर बेस्ट अफ the best होइन सुशील भाइ है। बेस्ट चाहिँ हो, बेस्ट अफ the best चाहिँ होइन। मेरो मिजु ठिकै रहेछ। ए यस्तो रहेछ, अनि यस्तो रहेछ यी माथि चढ्न मिल्ने, ठ्याक्कै यति ठाउँ भएको, बस्न मिल्ने यसरी आनन्दले। बबाल बबाल जस गरेको
टाइम लाग्छ यहाँ, टिकट सिकट काट्नुपर्छ।
राम्रै छ, जे जस्तो हो राम्रै छ। बबालै छ, बबालै। अँ यहाँ पनि ठाउँ रहेछ नि त फेरि तलतिर पनि हल्का फुल्का पिङसिङ रहेछ यहाँ तलतिर, राम्रै रहेछ। खोला हेर्दै मस्त बस्नु हुने रहेछ नि त ठाउँ त, टाइम पासको लागि। माथि पनि चढ्दिउँ न त होइन, भ्यू टावर जस्तोमा होइन। यहाँबाट पनि ठ्याक्कै खेतहरू देखिँदो रहेछ नि त। केटाहरू सबैजना चढिसके, बस्नु पनि रहेछ। हाम्रो गाउँ यही हो।
पैसा लाग्दैन है माथि चढेर ल सबैजना ल।
ठिक छ। त्यस यहाँबाट खोला चाहिँ मस्त देखिँदो रहेछ होइन। यहाँबाट कि गतिलो ठाउँ देख्ने भनेको खोला हो, यही खोला हो। यी ठ्याक्कै इन्द्राले देख्यो, यो खेतहरू हेऱ्यो, यहाँ मान्छेहरू छन् भने मान्छेहरू हेऱ्यो, चित्त बुझायो, अरू त त्यस्तै हो। अर्को केटाहरू सबैजना माथि बसिरहेछन् गफसफ गरेर। अर्को एउटा यहाँ छ यी, यस बवाल छ।
त्यसले घुमाउने हो?
घुम्थ्यो, यो घुम्दैन अहिले। गाडी होइन। खाइसक्यो।
पिन्जडामा घुमाइरहेको छ केटालाई मस्त लाएर। त्यति साह्रो ठुलो चाहिँ छैन, जे होस् जस्ट होइन। हुन त अब यस्तो ठाउँमा धेरै ठुलो पनि हुँदैन होइन, जे होस् जे जस्तो छ ठिक छ, राम्रै छ। यहाँ तल यस्तो छ है, मोबाइल छ एकदम दामी। अनि यहाँबाट हाम्रो गाउँ देखिन्छ, खोला देखिन्छ, त्यति हो। त्यति साह्रो बेस्ट छ तर बेस्ट अफ the best छैन। केटाहरू यहाँ तर रमाइलो गर्दैछ। केटाहरू यहाँ तर रमाइलो गर्दैछ। यहाँ मजाले चढिरहेको छ, पिङ्गिरहेको छ, रिङ्गटो लगाइसक्यो भन्छ खोइ। डर रमाइलो भन्छ यिनीहरूलाई। सुशील भाइ ऊ। यही बिग्रिसक्यो। पाराको हालत यही गइसक्यो दुबो। पार बिग्रियो केटा, पार बिग्रियो। रमाइलो छ, रमाइलो। केटाहरूसँग फोटोसुट भइरहेछ यहाँ 13बाट होइन, 13 प्रो म्याक्सबाट दाइको फोटो खिचिरहेको। अब सुरुमा फोटो खिच्ने। अब चाहिँ फर्किन लाग्यो गाइज, किनभने अब ठुलो पार्क थिएन होइन, सानो पार्क नर्मल्ली मजाले घुमियो होइन, 2 मिनटमा घुमिसकिन्छ क्या। खासै ठुलो छैन नि त, थोरै थोरै छ नि त, त्यही भएर चाहिँ फोटो सोटो सुट भयो केटाहरू हाम्रो। अनि त्यस पछाडि अब चाहिँ निस्किनु लाग्यो, मान्छेहरू त थपिँदै थिए होइन। अब हामी उता पारी पुग्नुपर्छ, उता पारी पुग्नुपर्छ। अनि ठुलो पार्क भए पो अलिकति रमाइलो हुने, सानो पार्कमा यस्तै हो होइन। सो त्यही हो, टिकट भाडा 20 रुपियाँ काभ्रेमा, यता जोगिटार हरितगृह पार्क, हरित खै हरित के पार्क हो थाहा भएन। सो त्यही हो, अब निस्किनु लाग्यो। निस्क्यो गाइस, अब आनन्दले पार्कबाट निस्किसक्यो। अब माथि घर जानुपर्छ होइन, पारी जानुपर्छ नि त, त्यही भएर केटाहरूको पनि काम होला। केटाहरूलाई हामीले त्यो दुईजना अगाडि हिँड्ने बाइकलाई चाहिँ हामीले अत्तोपत्तो नदिकन लिएर आएको नि त्यतातिर, त्यही भएर चाहिँ मजाले जाँदैछौँ। अब पार्क घुम्यो, काभ्रेमा छौँ, अब सिन्धुपाल्चोकमा एकैछिनमा प्रवेश गर्छौँ होइन। जे होस् रमाइलो छ, एकदम रमाइलो छ नि, अरू भन्ने जे जस्तो भए पनि रमाइलो छ नि। अब आज त रमाइलो गर्ने, तिहार सकिहाल्यो होइन, यस्तै हो, बवाल छ बवाल। हामी चाहिँ यहाँ हिँड्न परिरहेछ होइन, हाम्रो राइडरले अलिकति च्यालमिन नभएको कारणले गर्दा हामी यहाँबाट हिँड्नु परिरहेछ। सो अब पुल पारी हुँदैछ नि, केटाहरू पनि तल पुगिसक्यो होला। त्यही हो, पार्कहरू घुम्यो, रमाइलो नै भइरहेछ। म नि फर्स्ट टाइम आएको भएर अलिकति रमाइलो भएको हो, तर त्यही हो, कति भन्नु मैले होइन, बेस्ट छ तर बेस्ट अफ the best छैन, सानो छ नि त, त्यही भएर। अनि त्यही हो, सानो आनन्दले खासै बाटो अप्ठ्यारो त होइन, अलिकति डर भयो क्या, त्यही भएर चाहिँ अब हामी ऊ त्यो पुल पारीसम्म हिँड्नुपर्छ। सुशील भाइ फिल भइरहेछ, हिँड्नलाई मजा आइरहेछ होइन त? अघि पनि सुशील भाइ यो उकालो सबै हिँडेको, म चाहिँ चढेर गएको। सो त्यही हो, अब क्रस गर्ने अनि खै कता जाने हो, let's see. हामी चाहिँ यतापट्टिबाट जाने कुरो भएर यतापट्टि आयौँ। सो अरू केटाहरू चाहिँ माथि गए, हाम्रो चाहिँ यहाँ यता बेसीबाट काम छ अरे, त्यही भएर बोर्डगाउँ हुँदै जाने भनेर हामी चाहिँ यतापट्टि आइरहेछौँ बगरपट्टि। सो अगाडि दाईको बाइक, अनि हामी 6जना यता आयौँ, 5जना उता गए होइन। केही छैन अहिले बगरमै, बगर ठिक छ नि। यो बगरमा तपाईँहरूले के देखिरहनु भएको छ, तर यो सबै पैसै पैसा हो है, होइन त राजकुमार दाई? यो देखेको यो ढुङ्गा पनि पैसै हो, यो बालुवा पनि पैसै हो। यो बगरमा भएको जति पैसै पैसा हो गाइस, बगरमा जति पैसा खाइ छैन, सुनको भाउ जति आउँछ यहाँ बगरमा काम गऱ्यो भने पैसा। सो हामीले चाहिँ बरु त्यस्तै उडाइरहेको छौँ होइन। सो त्यही हो, यता माथि त्यो बोर्डगाउँ ग्राउन्ड भइहाल्यो यहाँ। अब यहाँ हुँदै हामी माथितिर जान्छौँ होला सायद। सो अब मलाई पनि खासै थाहा छैन, अब उनीहरूले जता लिएर गयो, ड्राइभरहरूले जता लिएर गयो त्यतै जाने हो नि त। दाइहरूसँग हिँडेछ, अब दाइहरूको सुन्नु पऱ्यो, त्यही भएर बोर्डगाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ के गर्न आएको मलाई पनि केही थाहा छैन। सो दाइहरूसँग हिँडिरहेको छु, त्यही हो, दाइहरूसँग हिँडेपछि हिँड्ने मात्र हो, अरू केही थाहा हुँदैन। यो ठाउँमा जाने भनेर एक ठाउँमा भनेपछि अब कति ठाउँमा गइन्छ भने थाहा हुँदैन होइन। त्यही हो, सुशील भाइ, म, सबै दाइहरू बाइक उता राखेको छ, एउटा यहाँ छ। हिँड्दैछौँ घरको लागि। अनि त्यो पिच रोड माथि आइपुगिसक्यौँ। अनि दाइहरू अगाडि अगाडि छन्, हामी तिनजना पछाडि।
त्यही हो, अरू दुईजना बाइकवालाहरू अघि नै गइहाल्यो, हाम्रो चाहिँ उता बोर्डगाउँमा काम भएर बस्यौँ होइन। त्यो अगाडि अटो पनि हिँड्दैछ गाइज हाम्रो गाउँतिर। आजभोलि जे होस् तराईमा मात्र होइन, हाम्रो गाउँतिर पनि अटोको व्यवस्था भइरहेछ होइन। यो अगाडिको चाहिँ अटो हो, बवाल हिँड्दो रहेछ, बवाल। ठिक छ, ठिक छ। अनि आनन्दले जाँदैछौँ घर। त्यही हो, रमाइलो नै भयो पार्क। सोचेको पनि थिएन आज गइन्छ भनेर, गइयो पनि, रमाइलो पनि भयो होइन। त्यही हो, अब पिच पनि सकिन लागिसक्यो। यस गाइज, घरमा आइसकेँ। सो राजकुमार दाईहरू जानुभयो, सुशील भाइ र राजकुमार दाई जानुभयो, दाई र म आएको। सो त्यही हो, मिजुहरू पनि घर जानु भइहाल्यो, मिजु अनि कृष्णहरू पनि घर जानु भइहाल्यो होइन। सो त्यही हो, रमाइलो नै भयो। जान्छु भनेर सोचेको पनि थिएन, केटाहरूको होइलामा गइयो होइन, मस्त बसिरहेको थिएँ, जाउँ भन्यो गइयो। सो त्यही हो, रमाइलो पनि भयो। अब खाना पाक्दैछ, सो खानासाना खाने, सुत्ने, अब तिहार सकिहाल्यो होइन, के गर्नु त। अनि त्यही हो, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, न्यू भने सब्सक्राइब गरिदिनु होला। सो जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। Bye bye guys, take care, love you all. अब नेक्स्ट ब्लगमा भेटौँला है त।